नेपाल ए को स्कटल्यान्डसँगको अपार सफलतापछि नेपाल सिनियर टिमले पनि स्कटल्यान्डको सामना गर्दैछ र स्कटल्यान्डलाई ए टिमले नै 2-0 ले हराइदियो। अनि तपाईँले सोच्न सक्नुहुन्छ हाम्रो सिनियर खेलाडीहरूमाथि कतिको प्रेसर होला, जहाँ एभ्रिथिङ काउन्ट्स के प्र्याक्टिस म्याच होइन, तपाईँले लिनको लागि पोइन्ट पनि छ, तपाईँले अर्न गर्नको लागि स्पोर्ट पनि छ र तपाईँको टप 4 फिनिसको लागि तपाईँले जित्नै पर्ने हुन्छ स्कटल्यान्डलाई र एभ्रिथिङ अन the line छ हाम्रो नेपाल भर्सेस स्कटल्यान्डको गेममा। र स्कटल्यान्ड यस्तो प्रतिद्वन्द्वी हो जो नेपालसँग रेगुलरली खेलिरहेछ कि धेरै ठाउँमा। हाम्रो स्कटल्यान्ड र हाम्रो गेमहरू हेर्ने हो भने ओडिआईमा पनि 10 चोटि हाम्रो भिडन्त भइसक्यो। अस्ति भर्खर T20 world कपमा पनि हामीले दुईटा वर्ल्ड कपमा जित निकाल्नलाई स्कटल्यान्ड नै चाहियो हामीलाई। र कस्तो टिम छ भन्दाखेरि स्कटल्यान्ड हामीलाई अलिक पछ्याइरहेको जस्तो लाग्छ स्कटल्यान्डले। र हाम्रो कस्तो शानदार जित रहेको थियो वर्ल्ड कपमा स्कटल्यान्डसँग र एकदम चिर चिर परिचित प्रतिद्वन्द्वी हो स्कटल्यान्ड। र अब हाम्रो सिनियर टिमलाई अब म प्रेसर धेरै छ भन्दिनँ, तर अलिकति जुनियर टिमले नै 2-0 हराएपछि अलिकति केही प्रेसर महसुस गर्छ कि जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब नेपालले सिनियर टिमले नै हराए 2-0 नै हराउने हो, त्योभन्दा हराउन सक्दैन बढी र अलिकति इन्टरनल प्रेसर यो टिमले हराएको भएर हुनसक्छ हाम्रो सिनियर टिमलाई। र नेपाल भर्सेस स्कटल्यान्डको कुरा गर्नुपर्दाखेरि स्कटल्यान्ड एकदमै क्रिकेट वर्ल्ड लिग 2 को पनि सेकेन्ड प्लेसमा छ। अनि त्यहाँबाट उसले राम्रो प्रदर्शन देखाइरहेछ र हामीले नेपाल र स्कटल्यान्डको कुरा गर्ने हो भने हाम्रो 10 म्याच मध्येमा चाहे त्यो किर्तिपुर किन नहोस्, चाहे त्यो डुन्डे किन नहोस्, ग्लासगो किन नहोस्, नामिबिया, अमेरिकाको ड्यालस टेक्सस किन नहोस्, हामीले यो टिमलाई चाहिँ जहाँ पनि जितेका छौँ। हाम्रो रेकर्ड एकदम राम्रो छ। नामिबिया किन नहोस्, तपाईँको अमेरिका किन नहोस्, स्कटल्यान्ड त्यो सबै ठाउँमा हामीले स्कटल्यान्डलाई जितेको छौँ। यो चाहिँ एउटा राम्रो पक्ष भन्छु मैले। र हाम्रो र स्कटल्यान्डको बिचमा तपाईँले गेमहरू हेड टु हेड हेर्ने हो भने पनि एकदम नेक टु नेक कम्पिटिसन छ स्कटल्यान्डसँग हाम्रो। अब 10वटा गेममा हामीले 5वटामा जित निकालेका छौँ भने 4वटामा स्कटल्यान्डले जित निकालेको छ र एउटा म्याच वास आउट भएको थियो, तपाईँको नो रिजल्ट भएको थियो र त्यो चाहिँ अमेरिकामा भएको थियो। र अब हाम्रो लेटेस्ट कुरा गर्नुपर्ने हो भने हामीले योभन्दा अगाडि स्कटल्यान्डको सिरिज 2025मा जुन सिरिज भएको थियो स्कटल्यान्डमा, नेपाल, स्कटल्यान्ड र अर्को नेदरल्यान्ड बिचको, त्यसमा नेपालले एकदम शानदार प्रदर्शन गरेको थियो। नेपालले स्कटल्यान्डलाई होम ग्राउन्डमै हराएको थियो। तपाईँको चारवटा म्याचमा दुईटामा दुइटै नेदरल्यान्डलाई हराएको थियो, एउटा स्कटल्यान्डलाई हराएको थियो र अन्तिम म्याचमा नेपाल स्कटल्यान्डसँग एकदम 2 रन, एकदमै क्लोज गेममा 2 रनले पराजित भएको थियो। 300 मलाई जहाँसम्म लाग्छ 23 कि 24को रन चेज गर्दाखेरि। र नेपालले अब होम ग्राउन्डमा, नेपालको कुरा गर्नु पर्दाखेरि स्कटल्यान्डसँग नेपालले होम ग्राउन्डमा स्कटल्यान्डसँग हारेको छैन। नेपालको 2-0को विनको रेकर्ड छ, एकदमै राम्रो रेकर्ड छ नेपालको होम ग्राउन्डमा। र अब हामीले प्लेयरहरूको कुरा गर्नु पर्दाखेरि टसको कुरा गर्ने हो भन्दाखेरि टस जितेर ब्याटिङ गर्दै राम्रो। र अब प्लेयरहरूको कुरा गर्नु पर्दाखेरि स्कटल्यान्डमा एकदमै हार्ड हिटर प्लेयरहरू छन्, पिन्च हिटर। अब तपाईँले मुन्सीकै कुरा गर्नुहुन्छ भने मुन्सी पनि एकदमै खतरनाक ब्याट्सम्यान हुन् टप अर्डरमा। त्यसपछि एकदमै 101 नाम चलेका खेलाडीहरू रिची ब्यारिङटन, ब्रेन्डन मेकमुलन, अनि तपाईँको मार्क वाट यस्ता यस्ता प्लेयरहरूले भरिपूर्ण छ स्कटल्यान्ड। र स्कटल्यान्डको उसको स्ट्रङ पक्ष भनेकै ब्याटिङ लाग्छ मलाई। फास्ट बलिङ अलिकति राम्रो छ उनीहरूको, ब्याटिङ राम्रो छ र वाट हाम्रो लागि के हुनेछन्, हाम्रो लागि हामी विरुद्ध हामीले वाच आउट गर्ने पर्ने प्लेयरहरू चाहिँ मैले एउटा what left handed bowler र अर्को माइकल लिक्स राइट ह्यान्डेड स्पिनर, अनि त्यसपछि तपाईँको मिडल अर्डर ब्याट्सम्यान पनि हुनुहुने र उनको र वाटको बलिङ भन्छु मैले, बलिङ अलराउन्ड प्रदर्शनले नेपाललाई अलिकति चुनौती दिन सक्छ। किन भन्दाखेरि Mark Watt left arm spinner एकदमै राम्रो गर्छन्। उनले नेपाल ए को विरुद्ध पनि एकदम राम्रो गरेका थिए र मैले चाहिँ अलिकति अनपपुलर पिक हुनसक्छ यो माइकल लिक्सको चाहिँ। किन भन्दाखेरि मैले उनको यो पिक चाहिँ कहाँबाट यसो मेरो दिमागमा आयो भन्दाखेरि उनले जुन प्रदर्शन हामी विरुद्ध देखाएको थिए नि, वर्ल्ड कपमा अन्तिम म्याचमा जुन प्रदर्शन देखाएको थिए नि, प्याडमा तपाईँको बल हाने हाने गरेर यति हैरान बनाएको थियो कि हाम्रो टप अर्डरलाई। त्यसैले पनि मैले यो पिक लिएको हो। उनी अहिले एमा खेल्दाखेरि जस्तो सुकै खेले पनि उनी एकदम म्याच विनर प्लेयर हुन् कि। उनको 96 रन हामीले स्कटल्यान्डसँग खेल्दाखेरि पनि उनको त्यो शानदार 96 रनको पारी थियो र मैले यो हिसाबले उनलाई लिएको छु। उनले अलिकति खुट्टामा बल फ्याँक्या फ्याँकै गरेर एकदम तनाव दिएर क्याच आउट गराउने काम गर्छन्। एकदमै शानदार फिल्डर, एकदमै एथलेटिक खेलाडी पनि भन्छु मैले उनलाई। एकदम राम्रो चुस्त चुस्त देखिन्छन्। र अब हाम्रो नेपालबाट चाहिँ प्लेइङ 11 के रहन्छ भन्दाखेरि चाहिँ अब हाम्रो स्क्वाड आइसकेको छ, 15 जनाको स्क्वाड, र 15 जनामा 11 जना छान्नु पर्दाखेरि हाम्रो मैले चाहिँ के छान्छु भन्दाखेरि 11 जनाको स्पट छान्दाखेरि अब एकदम टप अर्डरमा एकदमै कम्पिटिसन छ। तपाईँको नयाँ आएका खेलाडीहरू विनोद भण्डारी, अर्जुन कुमाल, अनि त्यसपछि हाम्रो इशान पाण्डे र पुराना खेलाडी कुशल भुर्तेल, आसिफ शेख, अनि त्यसपछि भीम सार्की बिचमा एकदम घमासान कम्पिटिसन छ कसले स्पट बनाउने भनेर। र मेरो पिक चाहिँ के रहन्छ भन्दाखेरि मैले टप अर्डरमा पिक गर्छु आसिफ विकेट किपर ब्याट्सम्यान, त्यसपछि अर्जुन कुमाल ओपनर, वान डाउनमा इशान पाण्डे, टु डाउनमा रोहित पौडेल, अनि त्यसपछि दिपेन्द्र सिंह एरी, त्यसपछि आरिफ, गुलसन, अनि सोमपाल, सन्दीप लामिछाने, करण केसी र हाम्रो अन्तिममा ललित राजवंशी। यो चाहिँ मेरो पिक रहनेछ। र मैले क्यानको पर्सपेक्टिभबाट हेर्ने हो भन्दाखेरि टप अर्डरमा चाहिँ क्यानले चाहिँ के गर्ला जस्तो मलाई लाग्छ भन्दाखेरि पर्सनल्ली मेरो विचार हो, के गर्ला जस्तो लाग्छ भन्दाखेरि क्यानले पुरानालाई नै मौका दिन्छ पहिला सुरुमा। जुन क्यानले पहिला गर्यो नि हाम्रो यो युएईको सिरिजमा, ओमनको सिरिजमा गर्यो नि, पहिला भुर्तेल आसिफलाई अनि त्यहाँबाट भीमलाई नै मौका दिने र त्यसपछि चाहिँ बाँकी दुईटा गेममा चाहिँ क्यानले हाम्रो भण्डारी अनि त्यहाँबाट अर्जुन कुमाल अनि इशान पाण्डेलाई टेस्ट गर्छ कि जस्तो लाग्छ। तर मेरो प्लेइङ इलेभेनमा चाहिँ सुरुदेखि नै अर्जुन कुमाल अनि त्यहाँबाट आसिफ र इशान पाण्डे हुनेछन्। र अब हाम्रो नेपाल तर्फबाट चाहिँ अलिक म्याचअपहरू, कम्बिनेसनहरू के कस्तो होला भन्दाखेरि चाहिँ एकदम दिपेन्द्र सिंह एरीले कसरी बलिङ गर्छन् मुन्सीको विरुद्ध, त्यो एकदमै हेर्न लायकको हुनेछ। किन भन्दाखेरि मुन्सीलाई उनले राम्रोसँग एनपिएलमै होस् किन स्कटल्यान्डसँगै किन नहोस्, एकदमै म्याचअपको रूपमा दिपेन्द्र सिंह एरी आएर मुन्सीलाई आउट पारिरहेछन्। एउटा बिग म्याचअप। र हाम्रो इशान पाण्डे अनि त्यहाँबाट आसिफहरूले स्कटल्यान्डका पेस बलरलाई कसरी ह्यान्डल गर्छन् र वाटलाई कसरी खेल्छन् भन्ने हेर्न एकदमै दारोमदार हुनेछ। र हामीले आशा गरौँ नेपाल एले जसरी जित्यो त्योभन्दा दोब्बरले शानदार तरिकाले सिनियर टिम भने सिनियर टिम हो भन्ने हिसाबले जितोस् भन्न चाहन्छु। र मेरो भिडियो तपाईँहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye.